न्यायपालिकाको समस्याको निकास निकाल्न सबै पक्ष गम्भीर हुनुपर्छ भन्दै कड्किए सभामुख सापकोटा। अब्ताल आलमको पक्षमा बहस गर्ने शम्भु थापाहरूको अब खैरियत छैन भन्दै माइतीघरमा बिहानै प्रदर्शन। परमादेशबाट निर्माण भएको दक्षिणपन्थी सरकारलाई जनादेशबाट विस्थापित गर्छौँ भन्दै कड्किए बादल। कुमार पन्तको टिप्पणी, सरकारले एनआरएनको स्वतन्त्रमाथि प्रतिगमन गर्यो, सशक्त प्रतिवाद गर्छौँ भन्दै कड्किए। प्रधान न्यायाधीश राजीनामा बारे दलको रहस्यमय मौनता किन यस्तो भयो भन्दै कड्किए नेताहरू। प्रधान न्यायाधीशको बहिर्गमनका लागि नेपाल बारले माग्यो सभामुखको सहयोग। नेपाल बारको ज्ञापनपत्र प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने 17 कारण बिहानै एकाएक खुली। प्रधान न्यायाधीश राणाको राजीनामा माग्ने बारका 3 पदाधिकारी विरुद्ध बेइज्जतीको मुद्दा पर्यो। डडेलधुराबाट प्रधानमन्त्री देउवा र पत्नी आरजु महाधिवेशन प्रतिनिधिमा चुनिए। घनश्याम भूषाल पनि उम्मेदवारी घोषणा गर्दै अध्यक्ष पछिका 3 मध्ये एक पद रोजाइमा। फेरि सत्तामा पुग्न एमालेलाई ओली जस्तो सक्षम नेतृत्व आवश्यक रहेको नेकपा एमालेका नेता बादलको निर्णय। अदालत परिसरमा प्रहरी परिचालन गर्ने काम तत्काल बन्द गर्न सरकारसँग एमाले माग्यो माग। एमाले अध्यक्षमा लड्न लागेका भीम रावलको शक्तिको स्रोत के हो भन्दै कड्किए एमाले अध्यक्ष ओली। काङ्ग्रेसको जारी अधिवेशनमा धाँधली हुँदैछ भन्दै शेखर कोइरालाले मोरङमा गरे काङ्ग्रेसको यति ठुलो भण्डाफोर। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले न्यायपालिकामा देखेको समस्याको सहज र स्वाभाविक निकास निकाल्न समृद्ध सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। सोमबार नेपाल बार एसोसिएसनको ध्यान आकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले न्यायपालिकाभित्र देखेका समस्याको सहज र स्वाभाविक निकास जरुरी रहेको बताएका छन्। दर्शकबिन न्यायपालिकाको समस्या समाधान छिटोभन्दा छिटो निकाल्नु पर्नेमा जोड दिँदै उनले आफ्नो तर्फबाट निष्पक्ष, स्वतन्त्र र तटस्थ भूमिका निर्वाह गर्ने बताएका छन्। सभामुख सापकोटाले न्यायपालिकाको समस्या समाधानका लागि आफ्नो विवेक र चेतनाले निर्देशित गरे अनुसार लाग्ने बताएका छन्। आफूलाई सत्य के हो भन्ने लाग्छ सोही अनुसार सत्यको पक्षमा पहल कदमी लिने उनको भनाइरहेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको निम्ति गरिरहेको आन्दोलनबारे जानकारी गराउँदै सभामुख सापकोटालाई ध्यान आकर्षण पत्र समेत बुझाएका छन्। बारले सभामुख सापकोटालाई ध्यान आकर्षण पत्र बुझाउँदै प्रधान न्यायाधीशको बहिर्गमन र न्यायपालिकाको सुधारको निम्ति हृदयतापूर्वक उभिन राजनीतिक दल लगायत सरकारवाला सबैलाई आह्वान गर्दै समेत आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गलत अभिष्ट राखेर बारको आन्दोलन गर्दै न्यायालयलाई अस्तव्यस्त गरिरहेको भन्दै स्वतन्त्र कानुन व्यवसायीहरू सचेत युवाहरूले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले नयाँ बानेश्वर स्थित होटल एभरेस्टबाट विरोध प्रदर्शन सुरु गरेर माइती घरमा कोण सभा समेत गरेका छन्। उनीहरूले विधिको शासन कायम गर, अदालत बन्द गर्न पाइँदैन जस्ता लगायतका नारा लगाएका छन् भने उनीहरूले बारको आन्दोलनले हजारौं न्यायको पर्खाइमा रहिरहेका थप मर्कामा परेको गुनासो समेत पोखेका छन्। बारका पदाधिकारीले बदलामूलक रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेको उनीहरूको गुनासो रहेको छ भने स्वतन्त्र कानुन व्यवसायीहरूले आफूहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेकोले यसलाई निरन्तर जारी रहेको बताएका छन्। उनले अब्ताल आलमले आफ्नो इट्टा भट्टामा जिउँदै मान्छे पोलेको घटनालाई पोलेकै होइन भनेर मुद्दा लडिदिने र बहस गर्ने शम्भु थापाहरूको अब खैरियत नभएको पनि चेतावनी दिएका छन्।
उनले शम्भु थापाहरूको एक एक गरेर हिसाब किताब लिने पनि चेतावनी दिएका छन् भने उनले आफूहरूले शम्भु थापाहरूको प्रवृत्ति विरुद्ध आन्दोलन थापेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आफूहरूले पार्टीको दशौं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताएका छन्। पार्टीको दशौं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिका संयोजक समेत रहेका नेता बादलले आगामी निर्वाचनमा आफ्नो पार्टी नेतृत्वमा सरकार बनाउने गरी महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने बताएका हुन्। यो दशौं राष्ट्रिय महाधिवेशनको एउटा ऐतिहासिक महत्त्वको कुरामा रहेको भन्दै ऐतिहासिक महाधिवेशन मार्फत आफूहरूले एउटा सबल र सक्षम नेतृत्वलाई स्थापित गर्ने र त्यसलाई निर्माण गर्ने विधान महाधिवेशनले जुन सही विचार, सही नीति र जो प्रतिस्थापन गरेको त्यसलाई अनुमोदन गर्ने काम गरेको पनि थापाले बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक परेको तर्क गरेका छन्। दर्शकबिन, पार्टीलाई सही र सक्षम नेतृत्व निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने आगामी निर्वाचनको माध्यमबाट फेरि नेकपा एमालेलाई राजकीय सत्तामा पुनः। अब लागौँ अर्को समाचारतर्फ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष कुमार पन्तले निर्वाचित कार्य समितिलाई वैधानिक काम गर्न बन्देज लगाएर नेपाल सरकारले एनआरएनको स्वतन्त्रमाथि नाङ्गो हस्तक्षेप गरेको आरोप लगाएका छन्। सरकारले निर्वाचित कार्य समितिलाई दीर्घकालीन महत्त्वको निर्णय नगर्न लिखित पत्राचार गर्दै निर्वाचन गराउन संरक्षण समितिलाई जिम्मेवारी दिएको पत्र एनआरएनआइसीसीलाई पठाएको लगत्तै पन्तले सो प्रतिक्रिया दिएका हुन्। हाल पन्तले नेपाल प्रेससँग भनाइअनुसार एनआरएनमाथि सरकारले नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउँदै यसको सशक्त प्रतिवाद गर्दै सरकारको प्रतिगमन विरुद्ध एनआरएन अभियन्तालाई आह्वान गर्ने समेत बताएका छन्। वर्तमान कार्य समितिले निर्वाचन गराउन खोज्दा पटक पटक सरकारले हस्तक्षेप गरेको पन्तले आरोप लगाएका छन् भने उनले सरकार एनआरएनमा मार्फत राजनीति गर्न अग्रसर भएको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले सोमबार संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई ज्ञापन पत्र बुझाएको थियो भने बारले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने 17 बुँदे कारण उल्लेख गर्दै सभामुख, राष्ट्रिय सभा अध्यक्ष सहित संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई समेत ज्ञापन पत्र बुझाएको छ। सोमबार बारले सभामुख अग्निप्रसाद सापकोटाको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेना र नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द नेम्बाङ, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङलाई ज्ञापन पत्र बुझाएको हो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र लोकतान्त्रिक समाजवादीका प्रमुख सचेतक लक्ष्मणलाल कर्णलाई ज्ञापन पत्र बुझाएको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिएका छन्। दलका नेताहरूले बारको आन्दोलनबारे आफ्नो पार्टीको ध्यान आकर्षण भएको र निकासका लागि पहल गर्ने प्रक्रिया दिएका छन् भने उनीहरूले अदालतको विषयमा रुष्ट रूपमा भन्ने बोल्न नचाहेका छन्। उनीहरूले न्यायालयभित्र देखेको समस्या समाधान गर्ने बताएका पनि छन् भने ठोस जवाब दिन सरकारले सकेको छैन। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा डडेलधुराबाट पार्टीको 14औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि चयन भएका छन्। दर्शकबिन, उनीहरू सोमबार सर्वसम्मत रूपमा महाधिवेशन प्रतिनिधि चयन भएका हुन् भने देउवाले मन्जुरी मार्फत महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारी दिएका थिए। पार्टी विधानको धारा 14 को उपधारा 1 ग मा केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू स्वत एक अवधिका लागि अधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्था समेत रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै चरणबद्ध आन्दोलन नेतृत्व गर्दै आएका नेपाल बारका 3 जना पदाधिकारी विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता भएको छ।
राणाको पक्षमा प्रदर्शन गर्दै आएका द 100 ग्रुपले नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ, उपाध्यक्ष ईश्वर परिप्रसाद भट्टराई र महासचिव लीलामणि पौडेल विरुद्ध गाली बेइज्जती मुद्दा दायर गरेका हुन्। ग्रुपका तर्फबाट अध्यक्ष बब्लु गुप्ताले पेश गरेको मुद्दा मङ्सिर 3 गते नै जिल्ला अदालतमा दर्ता भएको पाइएको छ भने मुद्दाको दर्ता नम्बर 78 र सिमार 107 रहेको छ। मुद्दामा प्रधानन्यायाधीश राणा विरुद्ध सर्वोच्च अदालत परिसरमै तमानात गाली गरिएको र प्रधानन्यायाधीश राणाको मान मर्दन गरिएको उल्लेख गरिएको छ भने बारले गर्दै आएको आन्दोलनमा राणा विरुद्ध चर्को नारा लाग्ने गरेको छ। जिल्ला अदालतका स्रोतका अनुसार राणाकै ठाडो निर्देशनमा मुद्दा दर्ता भएको हो भने राणालाई राजीनामा दिन बाध्य पार्न बारले उनले गरेको विवाद स्पटमा फैसला उपलब्ध गराउन आह्वान समेत गरेको छ। दर्शकबिन, हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।